सबै पकाउने चाहिँ उता हाम्रो ज्ञानेन्द्र दाई हुनुहुन्छ। बिहानबाट खटिरहनु भएको छ। यो चाहिँ भिडियो यहाँ छ।
खतरा ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ गाइस, होइन?
गाह्रो छ हामीलाई होइन त? ला फुटो। प्याज काट्ने कार्यक्रम हुँदैछ होइन त?
पैसा लिइसकेपछि मलाई मागोस् भन्नु थियो। मेरो हतार त पैसा चाहिँ अगाडि नै।
रोपेको फुल कहाँ छ? बादल धेर मिलो। मान्छेहरूको चाहिँ
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईहरुलाई फेरि पनि धेरै समय पछाडि जिवनी बान्ताको युट्युब च्यानलमा। आज चाहिँ म निकै समय पछाडि हजुरहरूको सामु आएको छु अनि सबैजनाले मलाई माया मारिसक्नुभयो कि जस्तो पनि लागिरहेको छ होइन, लाग्छ फेरि पनि माया गर्नुहुनेछ। अनि आज चाहिँ धेरै समय पछाडि म बाहिर जाँदैछु, कुन ठाउँ जाँदैछु, के के हुन्छ त्यहाँ भनेर म हजुरहरू सामु ल्याउने नै छु है त। कस्तो हुन्छ आजको यात्रा? हाम्रो निकै ठुलै ग्याङ छ आज, खतरा ग्याङ छ होइन। के हुन्छ कस्तो हुन्छ सायद लाग्छ मलाई रमाइलै हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। म चाहिँ फाइनल्ली रेडी भइ नै सकेँ। मेरो चाहिँ यति हो, रेडी हुने भए पनि नभए पनि टक्क एक सरो लुगा लगाउने हिँड्ने होइन, त्यही हो। ल अहिले भरे भेटौँ है त साथीहरू। फाइनल्ली गाइज हामी चाहिँ यहाँ आइसकेको छौँ। अर्जुन तामाङ अर्जुन तामाङलाई पनि welcome छ हाम्रो युट्युब च्यानलतिर।
मेरो आगमन भयो होइन, तर साथीहरूले पिपल चोकमा रुङ्गाएर हामीलाई धेरै वेटिङ गरायो नि त।
अरू चाहिँ गइसक्यो,
सुमिताहरू अगाडि अरे अब ज्ञानेन्द्रहरू घरबाट हिँड्नु लाग्यो, हिँडिसक्यो।
अरू पछाडि छ। ए ल, हाम्रो टिम चाहिँ हामी तिनजना मात्र भेट भयौँ है साथीहरू। स्वागत छ तँलाई पनि मेरो च्यानलतिर। हामी तिनजना मात्र छौँ यहाँ चाहिँ, कोही गएको छैन। सुमिता बाइकहरू
सुमिताहरू खोइ 12 नम्बर पुगे भन्।
पुग्दो हो।
हो।
ए ल, अब हामी यो बाटो जाँदैछौँ गाइज होइन, कहाँ जाँदैछौँ पनि थाहा छैन, भरे नै देख्न सक्नुहुन्छ तपाईँहरूले है त। हेलो गाइस, हामी चाहिँ खतरा यात्रा गर्दैछौँ।
अर्जुन तामाङजी पनि दुई शब्द राखिदिनु होला।
म अहिले माथि सम्बन्धित ठाउँमा पुगेपछि मात्रै बोल्ने हो, अहिले यात्रामा चाहिँ बोल्न मिल्दैन।
उहाँ त अहिले सवारी चालक हुनुहुन्छ क्या, अनि त्यही भएर।
ल ल, यहाँ अहिले ध्यान फेरि यता क्यामेरातिर हुन्छ। यो सुमिताहरू त फर्क्यो क्यारे।
खोइ फोन गरिरहेको थियो।
पिपल चोकमा छु, छिटो आउनु, के हो पारा भन्दै थियो मलाई। म किन त मान्छे भेला हुन्छ, फेरि पिपल चोकमा आएर कल गरेँ। 12 नम्बर पुग्यो, हामी त जाने हो, सेल्फी खिचेर फर्किने हो भन्दै थियो।
कतिजना थप्यौँ हामी? दुई तिन, तिनजना छजना भएको छौँ होइन।
छजना।
अब उहाँ पुग्दै गर्दा कतिजना हुनेछौँ त्यो हेर्नै पर्ने हुन्छ।
22जना।
त्यो गर्नै पर्छ।
22जना 30 भन्दा
चाहिँ ठ्याक्क यो चाहिँ उदयपुर के अरे तिरुगा नगरपालिकाको 14 नम्बर वडाको
टेन्ट नै बोक्नु हो कि हजुरले?
साउने भन्ने ठाउँमा आइसकेको छौँ।
त्यसमा विभिन्न खाले सरसामान आइटमहरू छ होइन। अब त्यो एउटा आइटम भइगयो, के आइटम?
गाइस हामी चाहिँ यहाँ बिच बाटोमा आइसकेको छौँ। अनि यो सिप हुन पनि चाहिँ सिप हुने मान्छे र कला हुने मान्छे दुःख पाउँछ अरे भन्थे, हो रहेछ जस्तै लाग्छ। किन भन्नु न साथीहरू होइन, अब के अरे चलाउनु नजान्ने त मलाई चलाउनु आउँदैन भन्छ, अनि पछि बस्छ हिँड्छ, फाल्टै मजा होइन। अनि आफू चाहिँ आफै ड्राइभर आफै यो के अरे के भन्छ, म सक्दिनँ मलाई बोक्नु भन्दा पनि मान्छेहरूले बोक्दैन कि, अनि त्यही भएर म चाहिँ एक्लै छु यहाँ। साथीहरू गइसके, कोही पछाडि हुनुहुन्छ है। यस्तो पीडा छ नि हौ। लगभग अब हामी चाहिँ पुग्न लाग्यौँ है त। साथी नसँगै एक्लै रङ्गी चङ्गी गाइस होइन। मेरो साथीहरू चाहिँ गइसके, म चाहिँ यहाँ यसरी एक्लै जाँदैछु। यो ट्राफिक नियम पालना गरौँ भन्ने त छ नि गाइस, तर के गर्नु होइन, रहर हो, घरिघरि यसो देखाइदिएको मात्रै हो है त। मेरो साथीहरू त अगाडि गइसकेको छ, म चाहिँ टक्क यहाँ हजुरहरूलाई यसो मेरो के भन्छ कला देखाऊँ भनेर भन्दछु पनि होइन है, तर है लगभग लगभग हामी अब पुग्नै लागेका छौँ। अब के हुन्छ कस्तो हुन्छ हजुरहरूले फुल मेरो भिडियो हेर्नुभयो भने सायद थाहा पाउनु हुनेछ है त। यस्तो बाटो छ, यस्तो आनन्द चिसो मौसममा आइसकेको छौँ गाइस होइन। गाईघाटमा लास्टै गर्मी छ नि त, लास्टै गर्मी छ। अनि हामी चाहिँ त्यो गर्मीलाई पनि यसो त लगाऊँ न त भनेर चाहिँ यता उकालो चढेको छौँ। लगभग कति हो त्यहाँ साउनेसम्म 20 किलोमिटर, अनि यता खै कति किलोमिटर छ हो, हामी त्यति हाइट चढिसकेको छौँ। अनि यस्तो दामी छ साथी होइन, मौसम पनि लास्टै कुल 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 मौसम छ। यो पातलो पातलो लुगा गाईघरतिरै सम्झेर मैले त यस्तै लुगा लगाएर आएको छु, जाडो जाडो चिसो चिसो भइराखेको छ। अनि यस्तो गर्मी मा होइन त्यहाँ जाँदै गर्दाखेरि अब के भन्छ चिसो, यत्तिको चिसो होला भन्ने त लागेकै थिएन होइन। तर पनि खतरा चिसो छ गाइस होइन। उहाँ देख्न सक्नुहुन्छ यहाँको मौसम क्या दामी छ। रोड यहाँ अलिकति खोडे भएछ, केही छैन। अब यहाँबाट चाहिँ हामी सायद उकालो होला, कति साथीहरू गइसक्नु भयो होला, मलाई थाहा भएन त्यो चाहिँ। चढी पो सकेछन् हौ गाइस होइन। म मात्र भएँ कि क्या हौ? म मात्र भएँ कि क्या हौ? अब बाटो चाहिँ यस्तो छ होइन, यहाँभन्दा उता चाहिँ म भिडियो गर्दिनँ है त, है त गाई। टक्क अब यता चाहिँ जानुपर्ने हुन्छ, यस्तो बाटो छ, अब म भिडियो गर्दिनँ। अनि यता चाहिँ हाम्रो रौता पोखरी जाने बाटो हो होइन, यस्तो छ। अरे वाह साथीहरू होइन, अस्ति नै हामी एकपल्ट आएको बेला चाहिँ यस्तो रोड थिएन कि, यहाँ पुरै खाल्टै खाल्टा थियो, यत्रो यत्रो खाल्टा। अनि यो ग्राभेल गरेको रहेछ अहिले त, यति जस विकास भएछ है। अनि आज त सहजै छ, तपाईँहरूलाई देखाउन मन लाग्यो। अस्ति चाहिँ हामीले स्कुटी बोक्दै बोक्दै गाडीहरू ठेल्दै ठेल्दै आएको थियौँ, यसपालि चाहिँ जस राम्रो भएको रहेछ रोड है। फाइनल्ली गाइज हामी चाहिँ आइसकेको छौँ यस्तो दामी ठाउँ। तपाईँहरूलाई पनि मनपर्छ भने यदि आउन सक्नुहुन्छ है, यस्तो दामी छ, देख्नुभयो नि। रोपेको फुल कहाँ छ?
तपाईँ र मैले रोपेको फुल त यता थियो।
गफ नगर्ने है, थाहै छैन कता रोपेको भन्ने। ल
होइन, यता पनि रोपेको, यता पनि रोपेको।
हामीले रोपेको उही यता चाहिँ हो।
गफ नदिनु उता।
कस्तो गर्ने अरे?
गरेको हौ
धाउन
कोटैमा गीतै आउँदैन नि, के हो?
छुट्टै त्यो अर्को डन हो।
फोटो खिचौँ न, कति राम्रो आएको मेरो क्यामेरामा।
छ्या, म त तपाईँहरूभन्दा पनि मोटो देखिँदो रहेछु त यहाँ त। तपाईँहरूभन्दा मोटो छु म।
मोटो त हौ त है भाउजू,
अच्छा, ए भाउजू यहाँ हेर्नु त।
हो नि,
दिदीहरू त धेरै अग्लो भएर राम्रो देखेको
भाउजू फोटो खिचौँ न,
मभन्दा पातलो हुनुहुन्छ तपाईँ।
मोटो।
यहाँ
यहाँ आउनु न फोटो खिच्नु।
गीत निकाल्न हौ। अरू
यहाँ त्यसलाई फोन गरेँ कि उसको पैसा के गर्नु भनेर कि आउने भन्दै थियो।
कार्यक्रम चलिरहेछ गाइस होइन त? हेलो,
म जहिले यहाँ मेरो सरसफाइ गर्छु।
यत्तिकै ज्ञानी हुनुपर्छ। जेन्जी हो हाम्रो टिमको जेन्जी, हाम्रो टिमको जेन्जीको चाहिँ यहाँ के अरे जाँगर, जोस जाँगर देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रो खानेकुराहरू, हाम्रो टिम अझै आइसकेको छैन। यस्तो यस्तोमा आछौँ हामी चाहिँ होइन। आहै
पानीमा स्यानले पुच्छर हाल्ला यो खाने पानीमा।
खसी समाउनु नसक्नु भएर यहाँ हाम्रा साथीहरूले झोलपानी उम्लिँदैछ गाइस। यहाँ चाहिँ तपाईँ के गर्नुहुँदैछ?
म यहाँ पार्टी बनाउनुलाई बोरा काट्दैछु।
किन कराएको त चाहिँ?
उहाँको अब सपना नराम्रो देख्नु भएको छ आज राति।
मादल धेर मिलाउ। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। आँसुको लाला नमेट्दो रहेछ बसेर रुँदामा, हो बसेर रुँदामा। बतास सुस्तरी ए मादले मादलेकै भएन। भरोसा छैन जीवनको बिताउँ हाँसेर। हो प्याज काट्ने कार्यक्रम हुँदैछ होइन त?
भइसक्यो त गाइजहरू।
पैसा लिइसकेपछि मलाई नआओस् भन्ने थियो। त्यो हतार त पैसा चाहिँ अगाडि नै दियो भन्ने
के गरेको?
ल।
जोसिलोले खाला फेरि। यतातिर मासु।
ए दाउरा खोज्ने,
जे होस् दाउरा काट्ने गतिलै मान्छे हामीले चाहिँ खटाएको छौँ।
दाउरा सल्क्यो। ए त्यस्तो जे पायो त्यो नहाल्नु न।
गाह्रो छ हामीलाई होइन त?
अहिले धन्न बितायो अहिले लास्टमा।
ला फुटो।
फुटो फुटेको छैन, पानी त गएको।
ए
आज झन् फुट्दै फुट्दैन। यो चाहिँ खानेपानीको रूपमा प्रयोग गरिन दाइ।
उयो चाहिँ हो
यसलाई कसैले भन्नुभयो धौँ त धौँ।
यो बिर्को लगाले खानु भयो।
मेरो दाजुको के चल्दैछ यहाँ?
म सेकुवा मैले चाहिँ बैथुम्की डाँडामा नयाँ व्यवसाय सुरु गरेको छु आजदेखि। यो व्यवसाय चाहिँ तपाईँहरूकै लागि भनेर मेरो फाइदालाई खोलेको, हेरेर खोलेको हो।
हो
आइदिनु होला, खाइदिनु होला एकछिन सबैले।
यस्तो दामी पोल्दै हुनुहुन्छ होइन? सरी, तर आगो चाहिँ धेरै बल्यो क्या।
यो चाहिँ मेरो आएको यो अगराको दाउरा यस्तो
यहाँको भ्यू चाहिँ यस्तो दामी छ गाइस होइन, देख्न सक्नुहुन्छ।
उताभित्र गएर अब आफै आफै गरौँ त, खाउँ त।
यहाँ चाहिँ यस्तो बन्दैछ।
यहाँ चाहिँ हाम्रो खसी
सकै सको। उहुइ उहुइ, गीत बिना नाच्ने अहिले भरे गीत बजाउने फेरि।
समाचारमा नाच्ने मान्छे म, अब गीत त अनि कहाँ हो कहाँ हुने, यस्तो मान्छे हो त म त।
ले बाख्रा बान्ने हो कि
यो बस्थेन कि लिएर खुल्दुली गरेकोले
ल बाख्रा बान्ने हो अब।
म चाहिँ यसरी बान्छु।
यो हो भन्नु लगाएको त्यति नै होइन, बद्दैन अहिले गफ।
बनाइदिउ बनाइदिउ। दादा।
सिसी सिसी सिसी
बाख्राको होइन पाठीको भन्नु न।
खसीको हौ खानु लु। यही नखाने रिस उठ्दो।
यो चाहिँ खानुपर्छ।
मगरको छोरा भएर सुँगुरको नखाने।
चलायो यताबाट।
कस्तो बोल्छ यार। होइन यो मैले पोलेको हो कि होइन भन्नु तपाईँहरू टेस्ट गर्नु आउनु होला है त।
हेर्न यहाँ देखाइदिनु न। म चाहिँ यहाँनिर
ल ठिक्क यो भिडियो बनाउनको लागि मात्र यो गरिरहेको छ गाइस होइन। सबै पकाउने चाहिँ उता हाम्रो ज्ञानेन्द्र दाई हुनुहुन्छ, बिहानबाट खटिरहनु भएको छ। यो चाहिँ भिडियो यहाँ यसो क्यामेरा तेर्छाकोले चाहिँ
हो धेरै धेरै दिनु हुँदैन हो।
थाहै छैन कति धुनुपर्छ भन्ने।
धुवान पानी सकिहाल्छ नि कहाँ एकचोटि पुग्दैन।
ल आउन सक्नुहुन्छ खतरा भयो लु। यता चाहिँ हाम्रो रात्रिकालीनको लागि चाहिँ ट्रेनहरू रेडी भइसकेको छ साथीहरू होइन। तर हामी चाहिँ 3-4 जना 5-6 जना चाहिँ फर्किन्छौँ होला। यहाँ हाम्रो अन्य टिम चाहिँ यो ट्रेनमा सुत्नुहुनेछ, बस्नुहुनेछ है। हामीलाई पनि बस्न त मन छ, तर पनि हाम्रो बाध्यता परिस्थितिहरूले गर्दाखेरि हामी चाहिँ बस्दैनौँ। मान्छेहरूको चाहिँ
ए मेरो भिडियो बनाइदे। यहाँ भरे भाइ र म चाहिँ पुरा भाइरल हुनु पर्यो होइन भाइ?
साथी
पारो कस्तो लाग्यो तँलाई आजको हाम्रो बसाइ पिकनिक?
है मलाई त रमाइलो लागेन।
बस्नु न फेरि।
साले साँच्चीकै भनेको, मनैबाट भनेको तैँले?
भित्र मनबाट छैन बाहिरबाट भन्नुभयो।
हामी चाहिँ खाँदैछौँ गाइस होइन।
के खानुभयो गाई?
अब बस्ने इच्छा रहरहरू हुँदा हुँदै पनि चाहिँ हामीलाई उयो ट्रेनमा बस्न चाहिँ नजुरेको रहेछ, हामी जानु नै पर्नेछ। अनि यता म्युजिक सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डमा
तपाईँ त बस्नु नि, बस्नु।
होइन। बनैमा गाइस यसरी खानुपर्छ स्वाम कि स्वाम।
आयो गाइड।
यो भयो गाइस।
के गरे त भिडियो?
अब हामी जान्छौँ। बबाल रमाइलो भइरहेको थियो।
तपाईँ खानु भएन नि, पैसा खेर जान्छ खानु।
म त हालिदिने हो जस्तो पायो त्यस्तो।
हामी त पूर्वेली ठिटो
बेली छिटो
ए बोली
बोली वचन मिठो
वचन
मायालु नगर्नु है तितो कि के जुटो? ए जुटो पो
के पो रहेछ, गीतै आएन त। खतरा ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ गाइस होइन।
जाउँ जाउँ।
झ्याउकिरीले चाहिँ हामीलाई बिदाई गरिराखेको छ।
उसलाई त गाउँछ गीत नेपाली
ज्योतिको पङ्ख
हड्डी ल
ज्योति मगरको पङ्खा उचाली।
उचाली।
यहाँ आउनु गाइस।
भिडियोमा त देखा पर्नु पर्यो नि हाम्रो ग्रुप। खै यता म पनि देखा पर्छु।
खाँदा पनि यही, फोटो खिच्दा नि यही, बोल्दा नि यही।
हाम्रो ग्रुप खै भाउजू यहाँ आउनु हाम्रो ग्रुपमा।
हल्का लिएको छु।
यहाँ आउनु न।
हाम्रो छुट्नै नमिल्ने ग्रुप,
हामीलाई झ्याउकिरीले बिदाई गर्दैछ, बिदाईको गीत गाइराखेको छ, हामीले त्यो महसुस गरिरहेको छौँ होइन पारो?
छुट्नै नमिल्ने ग्रुप हाम्रो शान्ति भयो।
तर मलाई मनमा धेरै पीडा हुन थालिरहेछ।
सही हो सही हो। कति भयो?
यसलाई चाहिँ अनि एउटा कुरा सुन्नु है साथी हो, के अरे बाइकमा स्कुटीमा पछाडि बस्दा पनि डर लाग्छ अरे।
यस्तो धेरै
अब के भन्नु, 7 बजिसक्यो। अब हामी चाहिँ अहिले माथि टुप्पीमा छौँ हामी, तलतिर झर्नुपर्ने छ तराईतिर गाईघाटतिर होइन।
तर लास्टमा को बस्छ, तर म त अगाडि अगाडि हिँड्नुपर्छ।
तर अब यसलाई चाहिँ के गर्नु पर्यो भने म चलाउने भइहालेँ, अनि पछाडितिर चाहिँ फर्किनु लगाएर बस्नु पर्ला, ए बस्नु लाउनु पर्ला भन्दैछु।
हैट, कहाँ त्यसो गर्नु,
र यस्तो क्या
अगाडि अगाडि हिँड्नुपर्छ।
डेन्जर हामी दुईजना रहेछौँ
अब बस्दामा 7 बजीमा आइपुग्छ।
मेरो स्कुटी पनि त गाडीमा लगाएर लगिदिन्छ कि।
स्प्राइट खाएको ल गाइस।
पानी खाएर पेट फुलिसक्यो मेरो त आज।
उहाँहरू को हो र? बिचरा
यहाँ आउनु भाइ, यहाँ आउनु न, भिडियो भइरहेछ क्या।
यहाँ आउने,
सेकुवामा पनि बस्नु।
यहाँ आउनु न, भिडियो भइरहेछ र क्या।
यता पनि यहाँ भिडियो भइरहेको छ क्या।
एहे,
ल हामी चाहिँ अब बिदाई हुँदैछौँ यहाँ होइन भाइ? केही छ हामीलाई भन्नु? हामी जाँदा तपाईँहरूलाई कस्तो लागिरहेछ?
आज रमाइलो लागिरहेछ।
अनि हामी जाँदैछौँ,
तपाईँहरूलाई कस्तो लागिरहेछ?
तपाईँहरू त जाँदै हुनुहुन्छ, अब हामी चाहिँ खोइ के गर्छौँ अब थाहा छैन।
हामी जाँदा तपाईँहरूलाई दुःख लागिरहेछ कि
हामी जाँदा चाहिँ तपाईँहरू
बिरमाइलो, त्यत्तिकै बिरमाइलो
बिरामाइलो लागिरहेछ?
हल्ला गर्ने मान्छे नहुने भयो,
होइन। नाच्ने मान्छे कम,
नाच्ने र हल्ला गर्ने।
अरू त कम कमै नाच्ला होइन, मलाई चाहिँ धेरै बिरमाइलो साँच्ची नै हो। तपाईँहरू हुनुभयो भनेदेखि नाच्न पाइन्थ्यो।
के भन्छ सुन्तालाई कताबाट जोस चढ्यो?
ठिकै छ त्यो पनि। म त नाचौँ न, नाच्ने भए।
बस्नु त त्यो हो, भोलि बिहान जान्छ।
हो
भोलि बिहान हेर्दा चाहिँ ओछ्यानमा होस् न हामी।
अन्त
बिहान हेर्नेहरूले चाहिँ हामी ओछ्यानमा हुनुपर्छ के हो?
नेटले काम गरेको छैन नि त।
गर्मी हो यो
खतरा नाचियो, धेरै भएको थियो ननाचेको,
हो। आमा सुरुमा त खुट्टा चलाउन आउँदै थिएन होइन,
पछि तात्यो दुईवटा तिनवटा गीतदेखि।
पसिना आएपछि त आम्मामामा। मलाई त खाएर नाच भन्छ ऊ त दिपक दाइले, बुला बुला।
खायो भने नाचिन्छ, नखायो भने नाचिन्छ।
हामी यस्तै हो होइन, खाए पनि बाँदरको मुख रातै, नखाए पनि ए के हो,
बाघको भन्नु छैन, बाघ।
ए बाघको।
ओइ बाँदरको मुख रातै भन्यो भने त
खाए पनि बाघको मुख रातै, नखाए पनि रातै गाइस होइन।
गाइजहरू।
हामी खाए पनि यस्तै हो, नखाए
लास्टमा त बाँदरकै फोल्दा नि।
पनि यस्तै हो। हामी चाहिँ बबाल खतरा नाच्यौँ त के नाच्यौँ नै भन्नुपर्छ। अब उफ्रिए के अरे नाचै हो, कराए गीतै हो होइन। हामी खतरा उफ्रियौँ अनि त्यो त हामीले कैद गर्न सकेनौँ, त्यही पनि यस हजुरहरूलाई सुनाएको मात्रै हो। अब हामी चाहिँ जानुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै, अब रात पऱ्यो भन्दै अहिलेसम्म तपाईँहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई चाहिँ धेरै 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 धन्यवाद होइन भन्दै बिदा हुन्छौँ।
मलाई त।
Bye bye guys.
रमाइलो नहुने रहेछ।